मिनिमम वेजेस एक्ट लागू गर्ने मागमा मुन्डाबाट सुरु गरिएको उत्तरकन्या चलो अभियानलाई सोनादा ग्यारेज लाइनमा नै रोकिदिएको जोइन्ट फोरमले आरोप लगाएको छ। यस जुलुसमा सहभागी जोइन्ट फोरमका नेतृत्वहरूका साथै चिया श्रमिकहरूले आज लगभग 8 किलोमिटरको पैदल यात्रा गर्दै सोनादा ग्यारेज लाइन पुगेको जोइन्ट फोरम हिल सब कमिटीका प्रवक्ता सुनिल राईले जानकारी गराएका छन्। चिया श्रमिकहरूका लागि न्यूनतम रोजी ऐनको लागि उत्तर कन्याबाट नै कुरा उठ्नु सुरु भएको थियो। यसै स्थानमा यसबारे बैठकहरू भइरहेका छन्। यसैले न्यूनतम रोजी ऐन उत्तर कन्याबाट नै घोषणा हुने भएको विषयलाई केन्द्र गरेर नै जोइन्ट फोरमले उत्तरकन्या चलो अभियान गरेको थियो।
हाम्रो घर चल्दैन, हाम्रो जीविका चल्दैन भनेर आज यो आन्दोलन गरेको हामीले।
कि हामी यो आन्दोलन हाम्रो जारी रहेको छ, रहन्छ भनेर है। र 3 दिनको जुन चाहिँ हाम्रो थियो आन्दोलन, त्यो हाम्रो जारी थियो आजसम्म। र आजदेखि चाहिँ हाम्रो सम्पूर्ण पहाडको डिस्प्याचहरूदेखि लिएर बगानहरू त खुल्लै छ, अहिलेसम्म हामीले बन्द गरेको छैनौँ, कहीँ हामीले केही बन्द होइन, खालि डिस्प्याच बन्द थियो। डिस्प्याच पनि हामी भोलिदेखि चाहिँ खोल्छौँ। र किन खोल्नु पर्यो भन्दाखेरि अब आजसम्म हामीले 3 दिनको अल्टिमेटम दिएको थियौँ नि, र आज सरकारको अलिकति भए पनि सरकार पनि दुई कदम अगाडि, मालिकहरू पनि दुई कदम अगाडि आएको कारणले गर्दामा आज हामीले पनि बुझेर एक कदम पछाडि सरेको मात्रै हो। आन्दोलन हाम्रो फिर्ता भएको छैन, तर हाम्रो गेट मिटिङहरू चाहिँ यथावत रहन्छ। प्रत्येक चियाबारीहरूमा हामी बिहान गेट मिटिङ, 1 घन्टाको गेट मिटिङ चाहिँ हामी गरेकै हुन्छौँ। किनभने अझै पनि हाम्रो श्रमिकहरूले बुझेको छैन, श्रमिकहरूलाई हामीलाई बुझाउनु नितान्त जरुरी छ। किनभने आज सरकार हामीले लिने श्रमिक दिने मालिक, हाम्रो लडाइँ यो पुलिस प्रशासनसँग लडाइँ होइन, हाम्रो लडाइँ सरकारसँग पनि होइन। हामी कानुनलाई हातमा लिँदैनौँ। हामी निमुखा भन्दा निमुखा जो श्रमिक छ हाम्रो 150 रुपियाँ जसले पाउँदैछ, यो 150 रुपियाँले भएन हामीलाई, यो 150 रुपियाँ हुनु हुँदैन। हाम्रो हाजिरा कम्तीमा पनि मिनिमम वेज 200देखि माथि नै हुनुपर्छ हाम्रो हाजिरा। 3 पुस्ता हामीले दिइसक्यौँ, बाजेले पनि टिपेको पत्ती, बाउले पनि टिपेको, आज हामी पनि गर्दैछौँ र पनि आजसम्म हामीले केही पनि त पाएको छैन। त्यो कारणले गर्दामा हामीलाई मालिकाना हक दिनु पर्यो। अनि यो जतिवटा बगानहरू बन्द छ, तराई डुवर्सदेखि लिएर पहाडको चियाबारी बन्द छ, यो बगानहरू पनि यथाशीघ्रै खोलिनुपर्छ भन्ने अनि मालिकाना हक हामीलाई दिनुपर्छ भनेर जुन चाहिँ हामीले आन्दोलन गरेको छौँ। र यो आन्दोलन हामी 29वटा ट्रेड युनियनहरू मिलेर जोइन्ट फोरमको नेतृत्वमा हामीले आन्दोलन गरिरहेको छौँ। र यसमा पहाडको सत्तासीन त नभन्नु, उनीहरूलाई अहिले जिटिएमा एउटा उयो मात्रै हो, त्यो एउटा बसेको मात्रै उहाँहरू र उहाँहरूको पार्टी र ट्रेड युनियन उनीहरूको डिटिपिएलयु चाहिँ हामीसँग साथमा छैन। र उहाँहरूले चाहिँ 172 रुपियाँ यस भन्दैछ, हामी चाहिँ 172 मान्दै मान्दैनौँ, 172 हामी कहिल्यै मान्ने छैनौँ। त्यो कारणले गर्दा पनि यो आन्दोलन हाम्रो भएको हो। र यो मिटिङ 13 तारिक या 20 तारिक हुने कुरा छ, त्यसमा हामी फेरि मिटिङमा अंशग्रहण गर्नेछौँ। र यसमा
हामी इन्डस्ट्रीको विरोधी होइन। त्यो दिन मिटिङमा, भोलिपल्टको मिटिङमा मालिकहरू नआएकोले गर्दाखेरि हामी प्रोटेस्ट गरेर मालिकहरू आएको भए त्यति नै सेटल हुन्थ्यो, एउटा जग्गामा जान्थ्यो। तर त्यो दिन गएन। तर हामी पोजिटिभ छौँ, सरकारले फेरि मिटिङ बोलाउँछ, मालिकहरूले पनि सिजिपिएले एउटा पोजिटिभ लिन्छ भन्ने हो। हामी इन्डस्ट्रीको विरोधी होइन, तर श्रमिकको हितको लागि लडाइँ गर्नु गएको थियौँ। त्यसले गर्दाखेरि
हाम्रो पूर्व घोषित कार्यक्रम नै थियो यो।
कार्यक्रम हो यो हो नि।
तर उनीहरूले अब 30 तारिकको दिन बोलाउने, मन्त्री आउने अनि मिनिमम वेजेस डिक्लेयर गर्ने भन्यो। त्यसपछि 30 तारिकदेखि 6 तारिक सर्यो, तर त्यो दिन पनि कुनै किसिमको डिक्लेरेसन नहुँदा चाहिँ हामीले अगाडि नै तय गरेको जुन चाहिँ पूर्व घोषित कार्यक्रम थियो त्यसलाई हामीले फेरि कन्टिन्यू गरेर त्यति बेला चाहिँ हामीले एउटा स्थगित मात्रै गरेको थियौँ। र आज हिजो र अस्तिको दिनको बन्द र यहाँनिर जति पनि हामीले यो र्यालीहरू गऱ्यौँ त्यो चाहिँ पूर्व घोषित कार्यक्रम थियो। अब के गर्नुपर्ने त्यो फेरि हामी अब अहिले बस्दैछौँ र यसमा एउटा रिभ्यू गरिहेरिकन हामी फेरि अर्को चरणको आन्दोलन गर्नुपर्ने अथवा नपर्ने त्यसमा हामीले भनेको छौँ 15 अगस्तभित्रमा चाहिँ हामीले अस्ति 6 तारिकको दिन एउटा कम्पोनेन्ट लेखेर दिएको छौँ, त्यो माथि चाहिँ सरकारको निर्णय 15 तारिकभित्रमा आयो भने हामी विचार गर्छौँ, 15 तारिकभित्रमा आएन भने चाहिँ थर्ड विक अफ अगस्तबाट चाहिँ फेरि इन्टेन्सिफाई गर्छौँ अनि हामी नयाँ कार्यक्रम फेरि सर्वविदित गर्छौँ।
त्यहाँ तोडफोड सुरु भयो भने हामी फेरि बिथोलिन्छौँ, हाम्रो आन्दोलन बिथोलिन्छ। त्यसले गर्दा आज नितान्त आवश्यकताको कुरो के छ भने यो आन्दोलन एकदम राम्रो।